नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई स्वागत छ। म माया प्रसाई। हामी प्रत्येक बिहानीमा यस कार्यक्रममा नयाँ नयाँ अतिथिहरूसँग उहाँका जीवनका भोगाई साथै उहाँले गर्दै आउनुभएका कार्यका विषयमा विशेष चर्चा गर्दै आइरहेका छौँ। आज पनि हामीले हाम्रो स्टुडियोमा एकजना विशिष्ट अतिथिलाई निम्त्याइसकेका छौँ। उहाँ हुनुहुन्छ मध्यपुर थिमीमा रहेको बोडे माध्यमिक विद्यालयका भाइस प्रिन्सिपल तारा निधि दाहाल। आज उहाँसँग हामी समग्र शिक्षाको विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गरौँ। नमस्कार सर,
नमस्कार म्याम।
आरामै हुनुहुन्छ?
हजुर हजुर, एकदम एकदम ठिक, thank you.
बसौँ न सर। हामी बिहानीको समयमा छौँ, चिया लिने गर्नुभएको छ कि छैन?
अनि चिया म धेरै चाहिँ खाँदिनँ, तर कहिले कहिले ब्ल्याक टीसम्म चाहिँ खाने गरेको छु।
आज खाउँ है त। ओके, अहिले हामी बिहानीको समयमा छौँ होइन सर? हजुर बिहान चाहिँ उठ्न कतिको रुचाउनुहुन्छ?
बिहान चाहिँ बिहान उठ्नै पर्छ, मैले 5 बजी उठ्नै पर्छ, किनभने 6 बजीदेखि हामी चाहिँ विद्यालयको क्लासहरू, कलेजको क्लासहरू 6:15मा क्लास गरिसक्नुपर्ने भएको कारणले सुगर थोरै लिन्छु।
सुगर लिनुहुन्छ सर? पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ नि सर?
पछिल्लो समय अहिले चाहिँ वर्तमान समयमा विद्यालयको शैक्षिक गुणस्तर कसरी उकास्ने भन्ने विषयमा राज्यको चासोदेखि लिएर समग्र देशकै चासो भएको अवस्था छ। त्यही भएर हामी पनि हाम्रो विद्यालयलाई कसरी सबल र राम्रो बनाउने भन्ने विषयमा बिहानदेखि बेलुकासम्म हामी त्यही कार्यमा चाहिँ संलग्न भएका छौँ।
चिया लिउँ सर।
Thank you.
हजुर यस विद्यालयमा संलग्न हुनुभएको कति समय भयो?
मैले यो विद्यालयमा भएको 16 वर्ष भयो। मैले 16 वर्षदेखि लगातार रूपमा चाहिँ यहाँ काम गरिरहेको छु।
हजुरको यो सानै बालापनदेखि नै एउटा इच्छा शक्ति थियो कि अथवा हजुरको परिवारले नै यस क्षेत्रमा प्रेरित गर्नुभयो, के छ यसमा? थोरै हामी जाउँ न यसमा पनि।
अब यो विषयमा चाहिँ कस्तो भन्दाखेरि हामी गाउँतिर जन्मेर गाउँतिर हुर्केर आएको मान्छे, अनि गाउँतिर के हुन्थ्यो भन्दाखेरि अब सबभन्दा माथिल्लो काम गर्ने मान्छे भनेको चाहिँ शिक्षकहरू नै हुनुहुन्थ्यो। शिक्षकहरू देखिन्थ्यो, अब शिक्षकहरूले काम गर्नुहुन्थ्यो। त्यो भएर सानैदेखि के भन्दाखेरि विद्यालयको म फर्स्ट नै हो। त्यसपछि मैले चाहिँ एजुकेसन पढ्नलाई म धनकुटा आएर पढेँ, ब्याचलर मास्टर्स। अनि त्यसपछि काठमाडौँ आएँ। यहाँ आएर चाहिँ शिक्षक बन्ने चासो भन्दा नि म प्राध्यापक बन्ने चासोमा आएको। वास्तवमा म प्राध्यापक बन्ने चासोमा आउँदा आउँदै म सानो ठिमी क्याम्पसमा प्राध्यापन गरेँ, 65 सालबाटै गरेको।
हजुरलाई यो सानैबाट सोच थियो म यहाँसम्म पुग्छु भन्ने?
त्यो कुरा चाहिँ मनभित्रैबाट म यहीँ पुग्छु भन्ने लक्ष्य त थियो नै। म टिचर बन्छु भन्ने लक्ष्य त कम्ती पनि थियो र त्यसले परिस्थितिले पनि अन्तिममा गएर मलाई त्यहीँ पुर्यायो। त्यही पेसामा अब सन्तुष्टि लिएर त्यहीँ काम गरिरहेको छु।
चलो सर, हजुरले यस क्षेत्रमा आबद्ध हुनुभएको लगभग 16 वर्ष हजुरले व्यतीत गरिसक्नुभयो होइन?
हजुर,
समग्र हजुरले सोचे जस्तो पाउनुभयो कि अहिलेसम्म अध्यापन गराइरहँदाखेरि चाहिँ कस्तो पाउनुभयो हजुरले शिक्षा क्षेत्रमा चाहिँ?
हालसम्मको मेरो अध्यापनलाई हेर्दाखेरि शिक्षा क्षेत्र सोचे जस्तो तरिकाले अगाडि बढ्न सकेको छैन नै। तर जुन कुरा चाहिँ हिजोको समयभन्दा हालको समयमा आउँदाखेरि शिक्षा क्षेत्रमा चेन्ज हुने अवस्था चाहिँ छ। हिजो जुन अवस्थामा थिएँ, म त सरकारी विद्यालयको शिक्षक, हिजो जुन अवस्थामा सरकारी विद्यालयहरू थिए, तर क्रमशः अब केही समयभित्रमा विद्यालयहरू धेरै नै चेन्ज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो व्यक्तिगत बुझाइमा त्यो छ।
यो बोडे माध्यमिक विद्यालयमा चाहिँ अहिले समग्र 12सम्म पढाइ हुन्छ भन्नुभयो होइन?
हजुर हो।
यसमा चाहिँ अहिले समग्र विद्यार्थीको सङ्ख्या कति छ सर?
विद्यार्थी सङ्ख्या हाम्रो 750को हाराहारीमा विद्यार्थीहरू छन्। विद्यार्थी कम भएको छैन, विद्यार्थी एकदम बढी हुनुहुन्छ। उहाँहरू भर्ना गर्ने आएको आएकै गर्नुहुन्छ। हामीले त्यो चापलाई धान्न चाहिँ सकेका छैनौँ, तर हाम्रो क्यापासिटी 700 750भन्दा बढी राख्न सक्ने अवस्था पनि छैन। त्यति विद्यार्थी भइरहेको
यसपालि चाहिँ सर अघिल्लो समयभन्दा यो पछिल्लो समय यसपालि चाहिँ समग्र भर्ना गर्नेको सङ्ख्या चाहिँ कति बढे जस्तो लाग्छ कि के छ?
छ, एकदम धेरै बढेछ। अहिले सबै सरकारी विद्यालयमा हेर्ने भने हाम्रो मध्यपुर ठिमीको कुरा हेर्ने हो भने पहिलाको तुलनामा लगभग 1500देखि 2000 विद्यार्थी चाहिँ बढेको भन्ने कुरा आकलन हाम्रो नगरपालिकाको पनि छ, सामुदायिक विद्यालयको कुरा गर्दा। र हजुर, सामुदायिक विद्यालय हाम्रो, र हाम्रोमा पनि त्यही चाप छ।
हजुर, यो हाम्रो सामुदायिक विद्यालय अथवा सामुदायिक विद्यालय?
हामीले चाप धान्न सकेकै छैनौँ। अहिले पनि भर्ना गर्ने मान्छेहरू आइरहेका हुन्छन्, कतिपयलाई चाहिँ अब कोटा पुरा भएको हुन्छ, फेरि नगर्दा पनि अप्ठ्यारो चाहिँ हामीलाई भइरहेको छ, तर पनि धान्न सकेका छैन।
हजुरले अहिले कानुन विषय प्लस हजुरले अर्थशास्त्र विषय पनि पढाइरहनु भएको छ होइन?
हजुर हो।
यसमा चाहिँ बढी क्रेज चाहिँ हजुरले केमा देख्नुभयो? अर्थशास्त्र पढ्ने विद्यार्थी बढी आउँछन् कि कानुनका विद्यार्थी बढी आउँछन्?
अब समग्रमा हेर्दाखेरि चाहिँ के देखिया छ भन्दाखेरि यो कानुनको विषय अहिले पनि कक्षा 11-12सम्म मान्छेको चाहिँ बुझाइ चाहिँ अहिले पनि समस्यामै छ। मान्छेको बुझाइ के छ भन्दाखेरि एकाउन्ट पढ्ने, म्यानेजमेन्ट पढ्ने, होइन, त्यसपछि इकोनोमिक्स पढ्ने भन्ने विषयको का विद्यार्थीहरू नै बढी आउँछन् होइन।
हजुर।
कानुन पनि तर समग्रमा अहिले हाल आएर चाहिँ बिस्तारै बिस्तारै चार्मिङ बढ्दै आएको छ।
यो समग्र शिक्षाको कुरा गरिरहेछौँ होइन हामी सर, र यससँगै चाहिँ यो विद्यालयहरूले चाहिँ फर्स्ट टाइम शुल्क लिने होइन, अनि त्यसपछि चाहिँ फेरि शुल्क लिइसकेपछि अब अहिले समग्र नेपालमा छ नि त होइन, शुल्क लिइसकेपछि चाहिँ विद्यार्थीहरूलाई आश्वासन देखाउने अनि शुल्क लिइसकेपछि चाहिँ खासै त्यो विद्यार्थीलाई चासो दिए जस्तो चाहिँ लाग्दैन कि, यसमा के छ हजुरको धारणा?
अब यो अरूको विषयवस्तुलाई भन्ने पनि कुरा भने ठिक भन्नुभयो हजुरले, एकदम एकदम ठिक भन्नुभयो। म यहीँ वरिपरि पनि अस्ति एउटा कार्य इमेज ट्रान्सफर भन्ने कुरा थियो, इमेज ट्रान्सफर गर्दा पैसा लिनु हुँदैन भन्ने छ राज्यको नीति पनि, तर केही विद्यालयहरूले चाहिँ हामीले ट्रान्सफरको पैसा लिने गरेको छ नि भन्ने भन्नुभयो। तर मेरो विद्यालयको कुरा गर्नुहुन्छ भने हामीले तल्लो क्लासमा पैसा लिने कुरै छैन, लिने कुरै भएन। कक्षा 11 12को कुरा गर्दाखेरि पनि अब राज्यको नीति त माध्यमिक शिक्षा निःशुल्क बनाएको छ, तर अब शिक्षकको व्यवस्थापन छैन, शिक्षकलाई व्यवस्थापन गर्नु पर्यो। तर एकदम सस्तोमा हाम्रो जम्मा जम्मी विद्यार्थीलाई त्यो पनि ग्रेड अब राम्रो ल्याएकोलाई त फ्रीमै भइहाल्छ, 4000 रुपियाँले भर्ना गर्न सक्छ उसले, महिनाको 750 रुपियाँ तिर्यो भने उसले पढ्न सक्छ भनेपछि कक्षा 11 पास गर्न उसले 12-13 हजार पैसाले उसले चाहिँ 11 पास गर्छ एक वर्षमा।
एक वर्षमा भनेपछि
त्योभन्दा बढी हामीले चाहिँ ल्याएको छैनौँ।
यो खासमा चाहिँ अलिकति समस्या देखियो नि त सर यसमा चाहिँ, अझै भए पनि विद्यार्थी कतिपय ठाउँमा ग्रामीण भेगबाट आइरहनुहुन्छ साथीहरू होइन, त्यो भइसकेपछि त उहाँहरूलाई समस्या भयो नि त यसमा चाहिँ।
यसको त जटिल समस्या छ, जटिल समस्या।
यसलाई चाहिँ अब कसरी न्यूनीकरण गर्न सकिएला त, एउटा समग्र एउटा शिक्षक भएको नाताले, एउटा कलेजको प्रिन्सिपल भएको नाताले के भन्न चाहनुहुन्छ?
यसको चाहिँ मेन पाटो त आर्थिक कुरै जोडिन्छ जहाँ पनि, किनभने शिक्षक व्यवस्थापन गर्नै पर्यो। शिक्षक व्यवस्थापन गर्ने भन्ने बित्तिकै त्यहाँ चाहिँ आर्थिक कुरै जोडियो। त्यो कारण राज्यले चाहिँ विद्यालयहरूलाई शिक्षक दरबन्दी व्यवस्थापन गर्न सक्यो भने चाहिँ विद्यालयले चाहिँ पैसा लिनुपर्ने आवश्यकता छैन। मेन कुरा शिक्षकमै जोडिन्छ म्याम। त्यो चाहिँ 11 12मा त सरकारले दरबन्दी नै सिर्जना गरेको छैन धेरै, 2000 3000 दरबन्दीले चाहिँ देशैभरिका चाहिँ सरकारी विद्यालय चल्न गाह्रो छ। मेन कुरा राज्यले नै यसको व्यवस्थापन गर्न सक्यो भने यो चाहिँ आर्थिक पाटो न्यूनीकरण हुन्छ।
न्यूनीकरण हुन्छ। यस प्रसङ्गसँगै यो पछिल्लो समय चाहिँ सर शिक्षामा मान्छेहरूको खासै रुचि देखिँदैन होइन, अब सुनिन्छ नि त विद्यार्थीबाटै पढेर के हुन्छ र, कामै छैन, अब नेपालमा जागिर पाइने पनि होइन। यो खासमा क्रेज घट्नुको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई? यो हजुरले पनि सुनिरहनु भएको छ होला, के हुन्छ र पढेर?
यो मैले पनि सुनेकै छु, सुनेको हो,
समग्र कतिपय व्यक्तिहरूले ओहो ज्ञान लिनुपर्छ हामीलाई, एउटा मानव हो हामी होइन, ज्ञान लियो भने हामी जहीँ पनि बिक्छौँ भन्ने कतिपयको सोचाइ छ। कतिपयले चाहिँ हामीले पढेर कामै छैन, किन पढ्ने भन्ने कुरा पनि आइरहेको हुन्छ। के छ यसमा?
एकदम हजुरले भनेको कुरा एकदम सही छ। अहिले समग्र विद्यार्थीहरूको चाप के छ भन्दाखेरि अब देशमा गरेर रोजगारी पाइँदैन, कामै पाइँदैन, किन बस्ने देशमा, बाहिर जाने भन्ने समग्र विद्यार्थीहरू 12 कक्षा पास गर्ने बित्तिकै बाहिर जाने ट्रेन्ड चाहिँ एकदम व्यापक छ। यो कारण के हो भन्दाखेरि रोजगारी प्राप्त गर्नु सक्नु। र हाम्रो शिक्षा प्रणाली कस्तो भयो भन्दाखेरि जुन शिक्षा प्रणाली पढिरहेका छौँ, पढिसकेपछि रोजगारी प्राप्त गर्नुपर्ने हो, त्यो प्राप्त गर्ने अवस्था पनि छैन हाम्रो फेरि। त्यो कारणले अलिकति हामीले शिक्षा प्रणालीलाई पनि चेन्ज गरेर समय सापेक्ष र ग्लोबल रूपमा चाहिँ बिक्न सक्ने विषयहरू, पाठ्यक्रमहरू चाहिँ ल्याउन सक्यो भने चाहिँ राख्न सकिन्छ जस्तो लाग्छ।
परिमार्जन गर्न सक्यो भने हुन्छ।
विद्यार्थीहरूलाई यही रोक्न सकिन्छ।
यो बोर्डे माध्यमिक विद्यालयले चाहिँ सर अहिले त्यहाँ अतिरिक्त क्लासहरूको के के व्यवस्था गरेको छ, के छ?
हो, धन्यवाद म्याम। यसको लागि चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ विद्यालय भनेको यो समग्र मध्यपुरकै पुरानो विद्यालय हो। 2005 सालमा स्थापना भएको विद्यालय हो। हामीले धेरै अगाडिदेखि राम्रो पनि गर्दै आएका छौँ। हामीले राज्यबाट पनि हामीले 2 लाख पुरस्कार पनि लिइसकेको विद्यालय हो र बिचमा गएर अलिकति थोरै खस्केको अवस्था थियो। किन खस्क्यो भन्दाखेरि त्यो व्यवस्थापन बाटो महत्त्वपूर्ण कुरा हुँदो रहेछ, प्रशासन नै महत्त्वपूर्ण कुरा हो, योजना कसले कसरी ल्याउँछ भन्ने कुरा। र हाम्रो चाहिँ अहिले के छ भने बिहान चाहिँ 8 र 10लाई क्लास 8 र 10 को क्लास चाहिँ हामी बिहान 6:15 बजेदेखि एक्स्ट्रा क्लासहरू राखेर 3वटा विषयहरू म्याथ, साइन्स र इङ्ग्लिस विषय 3वटा बिहान पढाइरहेका छौँ। दिउँसो रेगुलर क्लास 10:04 त हुने भइहाल्यो। र बेलुका पनि हाम्रो योजना के छ भन्दाखेरि मङ्सिर लागेपछि चाहिँ अब बिहान 6 देखि बेलुका 6सम्म क्लोज क्याम्प गरेर विद्यार्थीहरूलाई चाहिँ गाइड गर्नुपर्छ भन्ने हाम्रो चाहिँ अतिरिक्त कक्षाको व्यवस्था गरेका छौँ।
यहाँ अहिलेसम्म समग्र त्यहाँ विद्यार्थीहरू आइरहँदाखेरि चाहिँ सर अब त्यहाँनिर विद्यार्थीहरूले कस्तो प्रतिक्रिया दिइरहेका छन्? जस्तै अब मानौ पछिल्लो समय त्यहाँ कतिपय ठाउँमा चाहिँ सरहरूले नै नपढाएको देखिन्छ होइन, विद्यार्थीहरूले चाहिँ कतिपय बाहिरबाटै नजाऊ है, अब त्यहाँ आइसकेको विद्यार्थीले चाहिँ बाहिरको मान्छेलाई पनि त्यहाँ राम्रो छैन है भनेर खबरदारी गरिरहेको पनि हुन्छ नि त। तर त्यहाँ समग्र यो बोर्डे माध्यमिक विद्यालयमा चाहिँ के छ अवस्था, कस्तो प्रतिक्रिया दिइरहनु भएको छ बाहिरबाट अथवा त्यहाँ आएका विद्यार्थीहरूले?
अब समाजको प्रतिक्रिया अहिले हेर्दै आउँदाखेरि के छ भने हामीले विद्यालयलाई अगाडि बढाएका छौँ, सुध्रिँदै गएको छ विद्यालय। अब चाहिँ लगभग हामीले के छ हाम्रो बुझाइ भने 1-2 वर्षभित्रमा चाहिँ राम्रा विद्यालयभित्रमा चाहिँ हाम्रो विद्यालयको नाम हिजो पनि आएको थियो, तर बिचमा केही समस्या आएर त्यसलाई चाहिँ केही समस्या आयो, त्यसलाई चाहिँ फेरि कसरी त्यो पुरानो अवस्थामा पुग्छौँ भनेर हामी चाहिँ अगाडि बढेका छौँ र समाजको प्रतिक्रिया पनि स्कुल चाहिँ राम्रो हुँदै गएको छ भन्नेमै हुनुहुन्छ उहाँहरू।
जो विद्यार्थीहरू निराश हुनुहुन्न भनेपछि।
विद्यार्थीहरू सन्तुष्टि छन्, विद्यार्थी सन्तुष्टि छन्। जस्तै हामीले चाहिँ कानुन संकाय पढायौँ 11-12मा, संकाय भन्न नमिले पनि कानुन विषय पढायौँ र यो विषयमा 100% विद्यार्थी पास भएका छन्। धेरै विद्यार्थीको रिजल्ट चाहिँ अब जिपिए 3.2 भन्दा माथि नै आएको छ र विद्यार्थीहरू पुरै सन्तुष्टि अवस्थामै देख्छु मैले।
अहिले यो पछिल्लो समय चाहिँ सर त्यहाँ 11-12मा पढ्न आउने विद्यार्थीहरूले चाहिँ कुन विषयलाई बढी प्राथमिकता दिनुभएको छ?
विद्यार्थीहरू सर आउँदाखेरि चाहिँ धेरैजसो विद्यार्थीले म्यानेजमेन्ट नै भन्छन्, धेरैजसोले म्यानेजमेन्ट पढ्ने भन्छन्, तर बिचमा गएर के समस्या आउँछ भन्दाखेरि त्यो विषय पढ्न सकिरहेका हुँदैनन्। अनि हामीले आफै काउन्सिलिङ गरेर चाहिँ उनीहरूलाई तिमीहरूलाई यो विषय उपयुक्त हो, तिमीहरू यहाँ जाँदा ठिक हुन्छ, तिम्रो क्षमता यहाँ छ, तिम्रो खुबी यहाँ छ भनेर चेन्ज गर्नुपर्ने अवस्था आउँछ।
सर यो शिक्षाकै कुरा गरिरहँदाखेरि होइन, शिक्षाका नीतिहरू विभिन्न किसिमका आइरहेका छन् होइन, र यो चाहिँ खासै चित्त बुझ्दो छैन पनि, के छ यसमा हजुरको धारणा?
अब हजुरको कुरा सही हो, किन भन्दाखेरि राज्यमा सरकार जुन आयो नीति चाहिँ परिवर्तन भइराख्ने अवस्था। जस्तै अहिले हालसालकै हाम्रो चाहिँ शिक्षाको नारा के छ भन्दाखेरि ज्ञान, विज्ञान, प्रविधि, उद्यम, साझेदारी भन्ने शब्दहरू ल्याउनु भएको छ। यो चाहिँ 81 टु 85सम्म चाहिँ यो जाने भन्ने छ।
स्वास्थ्य।
अब यो चाहिँ अलिक भेग नै छ, कुराहरू हेर्दा चाहिँ अब भेग नै छ, तर यो कुरा लागू गर्न सके त राम्रै कुरा हो, समग्र विषयहरू जस्तो समेटिएको छ। तर राज्यमा सरकारै पछि चाहिँ नीतिहरू चेन्ज भइरहँदाखेरि एउटा अगाडि बढ्न समस्या त परेको छ।
अहिले समय समग्र हजुरले सरकारी विद्यालय भन्नुभयो होइन, बोडे माध्यमिक विद्यालय, समग्र पछिल्लो समय चाहिँ सर यो सरकारी कलेजमा भन्दा पनि सरकारी विद्यालय भन्दा पनि बढी तपाईँको प्राइभेटमा बढी विद्यार्थीहरू जाने क्रम बढिरहेको छ, खास कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
हजुर, यसको चाहिँ दुईवटा कारणहरू छन्। मेन कुरा चाहिँ के भयो भन्दाखेरि अभिभावकले के कुरा बुझ्न सक्नु भएको छैन भन्दाखेरि त्यो विद्यार्थी चाहिँ प्राइभेटमा जाँदै पढ्दैमा चाहिँ राम्रो हुन्छ भन्ने जुन पैसा बढी तिरिन्छ त्यहाँ चाहिँ राम्रो हुन्छ भन्ने जुन सोचाइ छ, त्यो सोचाइलाई चेन्ज नभएसम्म त्यो कुरा अलिकति समस्यामै आइरहेको हुन्छ। उहाँको सोचाइ नै अब पैसा तिरेपछि, फी तिरेपछि, महँगो पैसा तिरेपछि चाहिँ त्यहाँ चाहिँ राम्रो पढाइ हुन्छ भन्ने बुझाइ छ, तर यो बुझाइ गलत हो। किनभने अहिले समग्र भ्यालीका विद्यालयहरू हेर्दा पनि, सबै कुरा हेर्दाखेरि पनि सरकारी विद्यालयहरू सुधारमा एकदम अगाडि छन्।
यो पछिल्लो समय चाहिँ इङ्ग्लिस राम्रो हुन्छ, इङ्ग्लिस भयो भने चाहिँ हामी जुनै पनि क्षेत्रमा बिक्छौँ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ सरकारी हामी पढ्न जाँदैनौँ, प्राइभेटमा चाहिँ राम्रो छ पढाइ होइन, नेपालीलाई चाहिँ अलिकति लापरवाही गरे जस्तो पाइयो क्या सर पछिल्लो समयमा चाहिँ।
राज्यको नीति पनि अलिकति त्यो फ्याक्ट नभएर पनि हो नि त, अहिले चेन्ज हुँदै आएको छ। कतिपय विषयहरू नेपालीमै पढ्नुपर्ने, समग्र व्याख्या गर्न सकेको अवस्था छैन। जस्तै चाहिँ सामाजिक विषयलाई हामीले नेपालीमै पढाउनुपर्छ अहिले जुनसुकै सरकारी प्राइभेट भए पनि। अब कुरा के छ भन्दाखेरि त्यही भएर समस्या अहिले सरकारी विद्यालयहरू पनि इङ्ग्लिस मिडियममा जान बाध्य भए, सबै विद्यालयहरू प्रायः चाहिँ इङ्ग्लिस मिडियममा गइरहेका छन्,
अभिभावकहरू पनि बाध्य हुनुभयो कि प्राइभेटमा पढ्यो भने चाहिँ हाम्रो छोराले जागिर पाउँछ है भन्ने।
पाउँछ भन्ने। तर के चाहिँ हो भन्दाखेरि इङ्ग्लिस बोल्दैमा त्यो चाहिँ एउटा भाषा मात्रै हो, कम्युनिकेसनको माध्यम मात्रै हो, तर इङ्ग्लिस बोल्दैमा चाहिँ पढाइ उसको राम्रो हुन्छ भन्ने कुरा चाहिँ होइन। फेरि
यो अलिकति मनसाय मात्र जस्तो लाग्यो क्या, सोचाइ मात्र जस्तो लाग्यो क्या मलाई सर।
हो व्यक्तिको सोचाइ मात्रै हो। इङ्ग्लिस मेरो छोराले राम्ररी घरमा आएर चाहिँ इङ्ग्लिसमा बोल्यो भने चाहिँ बाबुआमा खुसी हुने, त्यो बोल्न सकेन चाहिँ खत्तम भएछ, पढाइ भएन भन्ने कुरा चाहिँ त्यो चाहिँ गलत हो। किन भन्दाखेरि भाषा भन्ने कुरा चाहिँ नेपाली, अङ्ग्रेजी जे हामी जुनसुकै भाषा भन्छौँ त्यो चाहिँ कम्युनिकेसनको ल्याङ्ग्वेज हो, त्यसले चाहिँ कुनै समस्या पार्दैन। विषयवस्तुमा दक्षता प्राप्त गर्यो कि गरेन भन्ने कुरै महत्त्वपूर्ण कुरा।
सर यो अब नेपालमा चाहिँ टेक्निकल शिक्षाको कतिको आवश्यकता छ जस्तो लाग्छ हजुरलाई?
अब ग्लोबल मार्केटले नै टेक्निकल शिक्षा खोजिरहेको छ। विश्वव्यापी रूपमा हेर्दाखेरि हामीले त हाम्रो नेपालमा मात्रै बिक्ने भन्दा नि विश्वमा बिक्ने जनशक्ति उत्पादन गर्नुपर्ने आवश्यकता हो आजको। किनभने हाम्रो चाहिँ समग्रको माग के छ भन्दाखेरि अब नेपालमा मात्रै बस्ने धेरै जनता हुनुहुन्न, धेरै चाहिँ युवाहरू चाहिँ विदेशिएका छन् र ती युवाहरू जुनसुकै ठाउँमा गएर बिक्न सक्ने, टिक्न सक्ने बनाउनका लागि हामीले प्राविधिक शिक्षालाई विशेष जोड दिनैपर्छ।
हजुर। हजुर सर, यो बोडे माध्यमिक विद्यालयमा चाहिँ हजुरहरूले अध्यापन गराइसकेपछि चाहिँ विद्यार्थीहरूको लागि भोलि रोजगारको व्यवस्था यो गर्नुपर्छ है त्यो गर्नुपर्छ भनेर अलिकति व्यवस्थित गर्ने केही छन्?
अहिले केही प्रोग्राम आएको छन् म्याम, जस्तै हाम्रो मध्यपुर ठिमी नगरपालिकामा त्यो प्रोग्राम लागु भएको छ, इन्स्योर भन्ने एउटा चाहिँ प्रोजेक्ट छ। हामीले चाहिँ अहिले 9 क्लासमै बच्चाहरूलाई के गर्छौँ भन्दाखेरि तिम्रो रुचि के छ, खुबी के छ, अब भविष्यमा तिमी कहाँ जान सक्छौ भनेर हामीले चाहिँ पहिल्यै उनीहरू काउन्सिलिङ, क्यारियर काउन्सिलिङ भन्छौँ हामी, क्यारियर काउन्सिलिङ गरेर भोलि तिमी यहाँ जान सक्छौ भनेर प्रत्येक विद्यार्थीहरूले चाहिँ आफ्नो वे चाहिँ बनाइसकेका छन्।
भविष्यमा सहज हुने तरिकाले, यो नेपालमा चाहिँ पछिल्लो समय अब विदेशी क्रम बढी छ नि त सर, होइन, उच्च शिक्षाको लागि। खासमा चाहिँ नेपालमा उच्च शिक्षा नभएरै उहाँहरू विदेशी बाध्य हुनुभएको कि के लाग्छ, के छ यसमा?
अब नेपालको उच्च शिक्षाको कस्तो छ भन्दाखेरि सबै विषय राज्यले त्यो माग अनुसार धान्न सकेका छैन। कतिपय विषय जुन बजारमा नबिक्ने विषयहरू चाहिँ प्रशस्तै मात्रामा पाइन्छ, जुन चाहिँ अब हाम्रो चाहिँ युवाहरूको चाहिँ चाहना छ, इच्छा छ, ती विषयहरूलाई चाहिँ धान्न सकेको अवस्था छैन। त्यही भएर पनि मान्छेहरू चाहिँ बाहिर जानु परेको हो एउटा कुरा। अर्को कुरा के छ भन्दाखेरि नेपालमै पढ्यो भने क्वालिटी शिक्षा पाइँदैन, राम्रो शिक्षा पाइँदैन भन्ने एउटा जुन मानसिकता छ त्यो चाहिँ फेरि गलत चाहिँ गलत हो। तर त्यो बुझाइले पनि धेरै युवाहरू चाहिँ विदेशी भएको छ।
अहिले हजुरकै विद्यालयबाट चाहिँ कतिको विद्यार्थीहरू बाहिर जाने प्लान हुने अलिकति समग्र क्रम बढ्या छ कि के छ? त्यहाँबाट कतिको पाउनु भएको छ हजुरले?
धेरै धेरै एकदम धेरै छ म्याम। समग्रमा मैले रेगुलर हेर्छु, दिनमा एकजना दुईजना एकजना दुईजना चाहिँ विदेशी बाहिरको जानको लागि तपाईँले चाहिँ कागज बनाइदिनु पऱ्यो भनेर रेगुलर मान्छे एउटा दुईवटा एउटा दुईवटा विद्यार्थी चाहिँ आइरहनु भएको हुन्छ, पुरानो विद्यार्थीहरू आइरहनुहुन्छ।
हजुरहरूले हजुरको समग्र टिमले, विद्यालयले कतिको रोक्ने प्रयास गरेको छ कि छैन विद्यार्थीहरूलाई?
अब विद्यालयले मात्रै प्रयत्न गरेर त विद्यार्थी रोक्न सक्ने सम्भावनै छैन। त्यो कुरा चाहिँ राज्यको पोलिसीमै नआइकन हामीले विद्यालयले चाहेर पनि त्यो चाहिँ अब तपाईँ नजानुहोस् भन्न सक्ने अवस्था छैन, होइन? नेपालमै गर्न सक्नुहुन्छ तपाईँले केही भन्ने कुरा त काउन्सिलिङ गर्न त सकेला, तर उहाँको समग्र इच्छा चाहनालाई विद्यालयले रोक्न सक्ने अवस्था छैन।
हजुरले अर्थशास्त्र विषय पनि पढाइरहनु भएको छ होइन? यसमा चाहिँ पछि गएर विद्यार्थीहरूले कुन कुन सेक्टरमा कस्तो कस्तो जागिर पाउने सम्भावना के के छ त?
अब अर्थशास्त्र विषय पढ्ने बित्तिकै विद्यार्थीहरू जाने भनेको के हो भने धेरैजसो म्यानेजमेन्ट फ्याकल्टीमा चाहिँ भनौँ पढेर जान सक्छन्, ब्याचलर, मास्टर्स, बिबिए, एमबिए माथि विषयहरू जान सक्छन्। त्यस्तै अर्थशास्त्र मात्रै पढेर पनि जान सक्ने भए बिए, एमए इकोनोमिक्स जान सक्ने भए बिएड, एमएड पनि जान सक्ने हुन्छन्। र उनीहरूले पाउने सेक्टर भनेको विशेष गरी ब्याङ्किङ सेक्टर, फाइनेन्सिङ सेक्टरहरू नै विशेष गरी।
हजुर, यो पछिल्लो समय चाहिँ सर अब तपाईँको सरकारी भन्दा पनि बढी सरकारी मानौ यो निजी विद्यालय होइन, यो समग्रमा चाहिँ अहिले तपाईँको व्यावसायिकतर्फ बढी उन्मुख भएको पाइन्छ, के भन्नुहुन्छ यसमा चाहिँ?
त्यो चाहिँ हो। यसलाई चाहिँ अब नियन्त्रण गर्न चाहिँ राज्यले नीति ल्याउनुपर्छ। अब व्यवसाय मान्छेले के बुझेका छन् भन्दाखेरि समग्र यो चाहिँ व्यापारै हो भन्ने तरिकाले चाहिँ अगाडि बढेका छन्। त्यो कुराले चाहिँ के भएको छ भन्दाखेरि समग्र जनसङ्ख्यालाई आधार मानेर एउटा गरिब उन्मुख जुन देश छ यसलाई चाहिँ समग्र रूपमा चाहिँ सबै जनताको इच्छा चाहना परिपूर्ति गर्ने खाल तरिकाले बढ्न सकेका छैन। जुन चाहिँ व्यावसायिक रूपमा व्यापारीकरण छ त्यसलाई तिर्न नसकेर धेरै विद्यार्थीहरू चाहिँ अब प्राइभेटबाट सरकारीमा आउने, म फी तिर्न सकिनँ भनेर आउने, माथिल्लो क्लासमा धेरै प्राइभेटबाट आउनुहुन्छ। किन आउनुहुन्छ भन्दाखेरि हामीले फी तिर्न सकेनौँ अनि आयौँ भन्नुहुन्छ। त्यसलाई चाहिँ अब राज्यले नै त्यसलाई नीति नबनाइकन सम्भव छैन।
अब चाहिँ समग्र शिक्षामा चाहिँ कस्ता खालका नीति आयो भने चाहिँ विद्यार्थीहरूलाई साथै कलेजहरूलाई, विद्यालयहरूलाई चाहिँ सहजता हुन्छ जस्तो लाग्छ?
नीति दुई तिनवटा पाटो हेर्नुपर्छ म्याम। एउटा कुरा चाहिँ पहिलो कुरा के हो भन्दाखेरि जुन गरिबीको रेखामुनिको जनसङ्ख्या छ त्यस्ता बच्चाहरूलाई के गर्ने भन्ने कुरा सामान्य नीति त राज्यले ल्याएको हुन्छ, तर के छ भने समग्रतामा त्यसलाई सम्बोधन गर्न सकेको अवस्था छैन।
हजुर।
पहिलो कुरा शिक्षामा लगानी बढाउनै पर्छ। शिक्षामा लगानी नबढाएसम्म यो सम्भवै छैन। निःशुल्क चाहिँ अब शिक्षा सम्बन्धी नीति होस् अरू कुरा आउन सकेका छैन, शिक्षा ऐन पनि आउन सकेका छैन। यो नआउने कारण के हो भन्दाखेरि धेरै जसो मलाई के लाग्छ भने राज्यले आर्थिक लगानी गर्न सक्ने अवस्था नभएर पनि हुनसक्छ। त्यो नल्याएसम्म यसलाई चेन्ज गर्न सकिँदैन।
यो हजुरले अहिले कानुन विषय पनि पढाइरहनु भएको छ होइन?
हजुर हो।
यो विद्यार्थीहरूले चाहिँ अहिले कस्तो अब रोजगारीको अवस्था चाहिँ के छ, यसमा चाहिँ कस्तो प्रतिक्रिया दिइरहनु भएको छ, उहाँहरूले रोजगारी पाइरहनु भएको छ कि छैन?
हाम्रो विद्यार्थीहरू कानुनमा आउट हुँदै गर्दा अस्ति भर्खरै मात्रै पनि के हो भन्दाखेरि लेखापढी व्यवसायीको चाहिँ परीक्षा भयो, काठमाडौँ जिल्लाले पनि गरायो, भक्तपुरले पनि गरायो, उहाँहरू सबैले नाम निकाल्नु भएको छ। अब उहाँहरूले केही नगरे पनि आफै एउटा अफिस खोलेर लेखापढी गरेर पनि जीवन चलाउन सक्ने अवस्था छ, उहाँहरू खुसी हुनुहुन्छ।
समग्र शिक्षाको विषयसँगै हामी एउटा आज आउट क्वेसनमा पनि जाउँ होइन सर? भर्खरै अस्ति तपाईँको 3 गते, असोज 3 गते संविधान दिवस मनाइएको छ होइन? नेपालको संविधान कानुन चाहिँ निकै राम्रो पनि भएको छ, कानुन राम्रो छ भन्छन् तर पालना गरेको पाइँदैन। खासमा यो राज्यकै कमजोरी हो कि यो नागरिकले, आम नागरिकले हेलचेक्राइ गरेर यो अवस्था आएको हो कि के लाग्छ? अलिकति हामी यो आउट टपिकमा पनि जाउँ सर।
अब यस्तो कानुनको विद्यार्थी भएको नाताले मैले भन्ने कुरा के हो भने कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने छ, सिद्धान्तै हो यसको। कानुन चाहिँ म जानिनँ बुझिनँ, मलाई थाहा नभएर गल्ती गरेँ भन्न त कोही पनि जनताले पाइँदैन, पाउन सक्ने अवस्था पनि छैन।
हजुर,
तर अब के हो, कतिपय कुरामा चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ नीति, दण्ड गर्ने नीति भनौँ न, त्यो चाहिँ उल्लङ्घन गरेमा के गर्ने भन्ने खालको चाहिँ कतिपय चाहिँ अब
नागरिकहरूले लापरवाही पनि गरेको पाइन्छ क्या खासै?
नागरिकहरू लापरवाही पनि गर्नुभएको छ। त्यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो, सचेत भएर हामीले पालना गर्नुपर्ने कुरा के हो, नागरिकको कर्तव्य के हो, अधिकार के हो भन्ने कुरामा हामी सचेत हुने कुरा हो, हुनुपर्छ। तर कानुनको पालना गर्ने सबै नागरिकको कर्तव्य हो, हामीले पालना गर्नुपर्छ। तर नगर्ने कारण के हो भन्दाखेरि अब मान्छेले आफ्नो अब नेग्लिजेन्सी, हेलचेक्र्याइँ मान्नुपर्छ यसलाई।
हजुर, यो राज्यलाई हेपेरै हो कि यो खास कारण के हो? राज्यलाई अलिकति राज्यले गर्न सक्दैन, गरेको छैन, अहिलेसम्म पनि परिमार्जन भएको छैन होइन? तपाईँको नेपालमा चाहिँ सबैभन्दा अलिकति नेपाल चाहिँ कानुनमा चाहिँ अब्बलै छ भन्ने कुरा पनि आइरहेछ नि त होइन? कानुनमा अब्बल भए तापनि पालना नभएको हो नि त यो त।
हो, हामी लिखित कानुन भएको चाहिँ देशमध्ये राम्रोमा पर्छौँ, तर अब यो चाहिँ हेलचेक्र्याइँ पनि हो, किनभने दण्ड नीति कमजोर भएपछि मान्छेले हेलचेक्र्याइँ गर्छ।
जस्तै अरू देश जस्तै अलिकति कडा कानुन भयो भने चाहिँ
कडा कानुन भयो भने चाहिँ मान्छे चाहिँ के हुन्छ, भोलि मलाई सजाय हुन्छ, मैले यसमा चाहिँ भोलि चाहिँ सजाय भोग्नुपर्छ भन्ने डरले मान्छे काम गर्दैन, फटाइ गर्दैन, त्यो तरिकाको चाहिन्छ।
अहिले पछिल्लो समय विभिन्न बलात्कारका घटनाहरू पनि आइरहेछन् होइन? एउटा अलिकति दण्ड दिने हो भने त नागरिकहरू त सहज हुने भयो नि त। जस राज्यकै कमजोरीले गर्दाखेरि चाहिँ आज यो लापरवाही भइरहेछ जस्तो लाग्छ।
हजुरको कुरा सही छ, राज्यको कमजोरी नीति त उसले ल्याएको छ, तर यसलाई कार्यान्वयन पाटो जुन छ नि, कार्यान्वयन पाटो कमजोरी छ कि राज्यको कार्यान्वयनमा चाहिँ अलिकति सबल रूपले अगाडि बढ्न सक्यो भने चाहिँ ठिक हुन्छ।
अब समग्र शिक्षाको विषयमा यो बोडे माध्यमिक विद्यालयले चाहिँ सर अब आगामी दिनमा चाहिँ के कस्तो व्यवस्था गरेको छ विद्यार्थीहरूको सहजताका लागि?
अब हामीले पढाउने विद्यार्थी भनेको एकदम निम्नवर्गीय नै हुन्छन्, विद्यार्थीका थुप्रै समस्याहरू छन्।
समग्र उहाँहरू चाहिँ कहाँ कहाँबाट आइरहनु भएको छ?
समग्र हाम्रो हेर्दाखेरि त 35-40 वटा चाहिँ जिल्लाको विद्यार्थीहरू पाउँछौँ हामीले। समग्र हाम्रो एरिया भनेको चाहिँ अब सिन्धुली, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काभ्रे लगायत यो एरियाको हो। त्यसमाथि पनि तराईका जिल्लादेखि लिएर समग्र धेरै जिल्लाको सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्मको जिल्लाका विद्यार्थीहरू पढ्नुहुन्छ र विभिन्न चाहिँ भेराइटीहरू छन्, विद्यार्थी कल्चरल भेराइटीहरू छन्। र हामीले अब उनको पठन पाठनमा गर्ने कुरा भनेको विद्यार्थीहरू कसको लेभल के छ, उहाँहरूले कसले के गर्न सक्नुहुन्छ, आर्थिक अवस्था के हो। हामीले चाहिँ विद्यालयले चाहिँ आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई सहयोग गर्ने, लुगाको कुरा, जुत्ताको कुरा, ड्रेसको कुरा, कुन डोनरसँग मागेर कहाँबाट के गर्न सकिन्छ भन्ने कुरा लिएर उहाँहरूको समस्याको समाधान पनि गर्दै आएका छौँ। र अब विद्यार्थीहरूको गुणस्तर कसरी बढाउन सकिन्छ भन्ने विषयमा हामी बिहानदेखि बेलुकासम्म चाहिँ विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन, शिक्षक सबै मिलेर काम पनि गरिरहेका छौँ। र हामीले चाहिँ विद्यार्थीहरूलाई बिहान 6:15देखि बेलुका 7सम्म उहाँहरूको इच्छाअनुसार राखेर पढाइरहेका छौँ। तर हामीले समस्या पनि भोगिरहेका छौँ। सँगसँगै
समग्र अब सहजता हुन्छ विद्यार्थीहरूलाई।
विद्यार्थीहरूलाई हाम्रो विद्यालयमा त्यस्तो असहज छैन, तर एकदम गरिबीको रेखामुनि रहेका विद्यार्थीहरू धेरै पढाउँछौँ हामीले। त्यो कारणले कतिपय अवस्थामा विद्यार्थीहरू खाना नखाइ आउने अवस्था पनि छ। खाना नखाइ विद्यालयमा आउनुहुन्छ, त्यहाँ आएर समस्या पर्छ, कोही चाहिँ बिरामी हुन्छन्, कोही के हुन्छन्, त्यसको पनि व्यवस्था गर्नुपर्छ।
त्यो पनि व्यवस्था छ,
हामीले 1 देखि 5सम्म त अब राज्यबाटै दिवा खाजाको व्यवस्था छ, दिवा खाजा छ 1 देखि 5सम्मको विद्यार्थीहरूको लागि।
प्रयास गर्नुभएको छ।
अब अन्य विद्यार्थीहरूको लागि पनि त्यस्तो नहुने अवस्था आएपछि खाजा नखाइ आएपछि खाजा दिनुपर्ने अवस्था आउँछ।
ए हजुर। सर, यो प्रसङ्गसँगै सरकारले चाहिँ प्रत्येक वर्ष शिक्षामा बढी लगानी पनि गर्ने गरिरहेको छ होइन? तर यो सरकारी विद्यालयहरूमा चाहिँ एसईईमा चाहिँ फेल हुने क्रम धेरै बढिरहेको छ। खास कारण चाहिँ के हो? यो विद्यार्थीहरूकै लापरवाही हो अर्थात् विद्यालयको लापरवाही हो, के हो सर?
अब धन्यवाद मेरो प्रश्नको लागि। अब यो कुरा के छ भन्दाखेरि पहिलो कुरा त अब राज्यले लगानी धेरै गरेको छ, तर धेरै खर्च कहाँ हुँदो रहेछ भन्दाखेरि शिक्षकमै हुँदो रहेछ, तलबमा धेरै लगानी भएको छ, अन्य चाहिँ शैक्षिक कार्यक्रममा लगानी कम छ। र अब यसलाई चाहिँ राज्यले चाहिँ अन्य क्षेत्रमा पनि लगानी त बढाउनु पर्यो, नबढाइ हुने अवस्था छैन। र यसलाई सुधार्नलाई गर्नुपर्ने पाटो मलाई चाहिँ के लाग्छ भन्दाखेरि राज्यले पहिलो कुरा चाहिँ यो समग्र हेर्दाखेरि एउटा विद्यालय प्रशासन चाहिँ सबल बनाउनुपर्छ।
पहिलो कुरा।
जुनसुकै विद्यालयमा पनि प्रधानाध्यापक चाहिँ एउटा सबल छ भने त्यो विद्यालय कमजोर भएको मैले विद्यालय देखेकै छैन। प्रिन्सिपल चाहिँ एउटा सक्षम र सबल यो तेरो मेरो नभनिकन चाहिँ एउटा सक्षम खालको यसले गर्न सक्छ भन्ने कुरा चाहिँ ल्याउनुपर्छ।
भयो भने त्यो त विद्यार्थीहरूले राम्रोसँगले वर्षभरि अध्ययन गरेर तपाईँको नतिजा ल्याउने, अब केही गरौँ भन्ने एउटा स्थानमा आइसक्नुहुन्छ हैन। त्यो भइसकेपछि चाहिँ मेरो कलेज स्कुलबाट पेपरै हरायो, सरहरूले यस्तो गर्नुभयो यस्तो गर्नुभयो भन्ने गुनासो पनि आइरहेको हुन्छ नि त।
यस्तो हो, पेपर हराउने कुरा चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि कतिपय कुरा मिडियामा सुन्छौँ, तर यस्तो कमी कमजोरी भनेको त्यो चाहिँ समग्र जसले त्यो कमी कमजोरी गर्यो त्यसको कमी कमजोरी हो। त्यो चाहिँ हामीले हेलचेक्राइ गरेर विद्यार्थीको यत्रो वर्षभरिको भविष्यलाई चाहिँ हेलचेक्राइ गर्ने कुरा चाहिँ त्यो गलत गर्नै हुँदैन। त्यो चाहिँ सामान्य मानवीय त्रुटि भएर कहिले कहिले भयो भने दोस्रो कुरा हो, नत्र भने त्यस्ता त्रुटिहरू
विद्यालयको प्रिन्सिपल चाहिँ अलिकति दह्रो भयो भने समग्र विद्यार्थीहरूलाई सहजता हुन्छ।
पढाउने कुरा र प्रशासन चलाउने कुरा फरक फरक बाटो हो। त्यो कारणले राम्रो पढाउँदैमा त्यसले चाहिँ राम्रो चाहिँ प्रशासन चलाउँछ भन्ने कुरा चाहिँ हुँदैन। त्यो कारणले हामीले हेर्ने कुरा के हो भन्दाखेरि राज्यले नै नीति बनाएर पढाउने शिक्षक र विद्यालय प्रशासन चलाउने चाहिँ हेडमास्टर चाहिँ अलिकति फरक सोचाइबाट ल्याउनुपर्छ भन्ने लाग्छ मलाई।
हजुरले कुरा उठाउनुभयो समग्र बजेटको होइन, बजेटको कुरा उठाइरहँदाखेरि चाहिँ बढी बजेट खर्च हुने भनेको शिक्षकलाई भन्नुभयो, तर शिक्षकले पनि समयमा बजेट तलब पाइरहेको छैन भन्ने कुरा पनि आइरहेछ त अहिले पछिल्लो समय।
हजुरको कुरा सही हो। अब हामीले पनि यो 3 महिना भयो तलब चाहिँ खान पाइरहेको छैनौँ, साउन भदौ अब असोज पनि लागिसक्यो, तलब आइरहेको छैन। त्यो चाहिँ अब राज्यले माथिबाट पठाउने कुरामा केही समस्याहरू भयो होला, राज्यलाई नै केही समस्या भयो होला, त्यो हिसाबले होला। तर के चाहिँ हो भन्दाखेरि अब वर्षभरिमा तलब त हामी खान्छौँ, जहिले खाए पनि तलब त खाने दिने चलन छ, आउँछ नै आउँछ नै भन्ने आशा गरेका छन् सबैले होइन, आउँछ आउनै पर्छ, आउँछ नै, तर आउन चाहिँ आउँछ।
हजुर हजुर, 4 महिना भए पनि आउन चाहिँ आउँछ,
त्यो भएको कारणले शिक्षकको तलबमै खर्च चाहिँ राज्यको बढी भएको छ,
तर समयमा आइ पनि रहेको छैन।
समयमा आइ पनि रहेको छैन। मैले अस्ति राज्यको चाहिँ अस्ति बजेट भाषणमा चाहिँ महिनै पछि तलब दिने भनियो, अब त्यसपछि हामीले आउँदै गर्दा अब साउन भदौ असोज भइसक्यो, हामीले त पाएको छैनौँ, त्यो कुरामा समस्या छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ सर होइन, र अन्त्यमा चाहिँ समग्र हजुरको विद्यालयमा भइरहेका कुरा सँगै विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
समग्रमा हाम्रो विद्यालय अगाडि बढ्दै गरेको विद्यालय हो र मध्यपुर ठिमीको पुरानो विद्यालय पनि हो। यो राणा शासनकालमै स्थापना भएको विद्यालय हो र हामीले विद्यालयलाई द्रुत गतिमा शैक्षिक गुणस्तरमा नेपालकै एउटा चाहिँ सक्षम विद्यालयको रूपमा स्थापना गर्न खोजिरहेका छौँ। त्यो कारण समग्र अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू, समग्र समुदायलाई चाहिँ बोडे माध्यमिक विद्यालयमा एकचोटि भिजिट गर्न आउन र बोडे माध्यमिक विद्यालयको चाहिँ शैक्षिक अवस्थालाई नियाल्दिन र तपाईँहरूका समग्र अभिभावकका बच्चा बच्चीहरू बोडे माध्यमिक विद्यालयमा ल्याएर पठन पाठन गरिदिन हुन अनुरोध गर्दछु।
शुभेच्छुकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा, दर्शकहरूलाई?
समग्र दर्शकहरूलाई, शुभेच्छुकहरूलाई, समग्र यो कार्यक्रमबाट हेरिरहनुभएका र हाम्रा समग्र विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। सबैमा नमस्कार।
हजुरलाई पनि आगामी दिनको विशेष शुभकामना, साथै आजको संवाद र महत्त्वपूर्ण समयका लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद सर।
हजुरलाई पनि विशेष धन्यवाद, यो समय उपलब्ध गराइदिनु भयो। यो समय उपलब्ध गराइदिएर यो टिभी टुडेमा चाहिँ मेरा विचार राख्ने मौका दिनुभएकोमा धन्यवाद।
हस्, नमस्कार सर। दर्शकवृन्द, आजको हाम्रो कार्यक्रमको समय सीमा सकिसकेको छ। फेरि पनि भोलि हामी यसै समयमा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।